मलाई
रेखा थापा।
रेखा थापा अत्यन्त सफल अभिनेत्रीहरूमध्येको र गाउँ सहरमा चिनिएको नायिका पर्छ। मेरो साथीमध्येको पनि साथी, प्यारो मान्छे। सबल पक्ष भनेको चाहिँ एक्टिङ, डान्स, रूप सबै राम्रो, तर झडङ्ग रिसाउने बानी चाहिँ उसको नराम्रो लाग्छ मलाई। कहिलेकाहीँ अलि कम बोल्नुपर्नेमा ज्यादा बोलिरहेको छ कि जस्तो लाग्छ नराम्रो पक्ष भनेको। अनि नराम्रो पक्षमा चाहिँ कति पार्टीहरूमा या चाहिँ ड्रेस चाहिँ साडी लगाइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यो कमजोरी पक्ष हो उसको। नत्र त उसको डान्सिङ, रूप, गाउँ सहरले नै माया गरेको एक किसिमको नायिका र यति धेरै लामो यात्रा तय गरिरहेकी नायिका, त्यो चिज चाहिँ राम्रो लाग्छ। राम्रो पक्ष भनेको, नराम्रो पक्ष पनि तिनै हो।
सुझाव चाहिँ
सुझाव चाहिँ मेरो तर्फबाट यो सबै उसले सुझाव लिनैपर्छ भन्ने छैन, किनभने उसको जीवन उसले चलाउने हो। त्यो कारणले मेरो सुझाव चाहिँ उसलाई ड्रेस सेन्स हुनु पर्यो। अर्को उसले पनि छिटो विश्वास गर्छ मान्छेहरूलाई, छिटो झलरङ्ग रिसाउँछ। यो चिज तिनवटा चिज भन्यो ऊ सफलता त त्यसै सफलतामा छँदैछ, पैसा पनि कमाइ नै सकेको छ। र अब चाहिँ बिहा गर्दा पनि हुन्छ भन्ने म सुझाव दिन चाहन्छु उसलाई चाहिँ। मलाई मात्र सबैले बिहा गर्नुपर्छ भन्छ, म रेखालाई चाहिँ बिहा घरजम राम्रो गर भनेर सुझाव दिन्छु।
प्रियङ्का कार्की।
प्रियङ्का कार्कीको अत्यन्त स्पष्ट बोल्ने तरिका नै सबभन्दा मलाई प्रभाव पारेको हो। एक्टिङ त छँदै नै छ उसको, रूप पनि छँदै नै छ, र सबभन्दा राम्रो पक्ष चाहिँ उसको ड्रेस सेन्स चाहिँ सबभन्दा राम्रो लाग्छ उसको। त्यो कारणले मलाई मन परेको हो। र अहिलेको चल्तीकी नायिका मध्येको पनि एक हुन्। स्पष्टता नै र उसको एक्टिङ।
उसको कमजोर पाटो चाहिँ के लाग्छ तपाईँलाई?
कमजोर पाटो उसले पनि धेरै मान्छेहरूलाई छिटो विश्वास गर्छ, त्यो चिज मलाई राम्रो लाग्दैन। हुन त म पनि धेरै छिटो अरूलाई विश्वास गर्छु, त्यो नि कमजोरी छ उसको चाहिँ। उसको पनि कहाँ ठ्याक्कै कुरा राख्नुपर्ने, कहाँ ठ्याक्कै कुरा नराख्नुपर्ने जस्तो लाग्छ। त्यो चाहिँ कतिपय शब्दहरूको सीमाना हुन्छ, त्यो सीमा चाहिँ ठ्याक्कै बोल्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
सुझाव चाहिँ के छ सुझाव दाइको?
सुझाव त अब अहिले अत्यन्त चलिरहेकी मध्येकी नायिका, उसलाई रोल वाइज हुन त एक्टिङ हो, कहिलेकाहीँ जस्तो चाहिँ इन्डियामा कसैले दिदीको रोल गर्नु इन्कार गर्छ, आमाको रोल गर्नु इन्कार गर्छ चलिरहँदा, हुन त उसको भर्सटालिटी हो, तर त्यो कहिलेकाहीँ चाहिँ मलाई आन्टीहरूको रोल चाहिँ नगर्दै हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई।
अब
फुपू अब अहिले 9 नम्बर 4 फुपूकै रोल छ होइन, तर त्यो त फेरि चलचित्र सुपर डुपर हुनेछ मलाई लाग्छ। तर उसको कुरालाई मात्र लिएर मैले भनेको, कुनै फिल्ममा भन्यो 9 नम्बर 4ले ह्याम्पर पर्ला, कुनै फिल्ममा उसले, कतिपय फिल्ममा उसले कुनै आन्टीको भूमिका निभाएको छ, आन्टीको भूमिका चाहिँ नगर्दै हुन्थ्यो, अहिले नै आमाको रोल नगर्दै हुन्थ्यो जस्तो लाग्छ। उसले गर्नु धेरै छ, त्यो हुन त त्यो भर्सटालिटी हो देखिन्छ, तर अझै जरुरत छैन जस्तो लाग्छ, किनभने उसलाई देखिसकेको छ।
अघि रेखालाई त घरबार गर्न सुझाव दिनुभयो, प्रियङ्कालाई त दिनु भएन त।
प्रियङ्कालाई पनि घरबार गर्दा उसको पनि बिग्रेकै हो होइन। म चाहिँ तर फेरि कतिपय अवस्थामा उसको बिग्रेको, उसको त्यस्तो म भन्न चाहन्न, उसको व्यक्तिगत कारणले उनीहरूको सम्बन्ध नराम्रो भएको होला, मैले अब म को हो र त्यो कारणले उसको पनि अब उमेर त भइसक्यो, अब अस्ति होइन 30 कि कति भन्दै थियो, 29 कि 30 भन्दै थियो बर्थडे।
केकी अधिकारी।
केकी मलाई सबभन्दा मनपर्ने शालीन नायिकाहरूमध्ये पर्छ। कतिले त हाम्रो विषयमा लिएर अफेयरको कुरालाई लिएर मिडियामा प्रचारबाजी पनि गरियो, तर त्यो असत्य हो। हामी अत्यन्त कलाकारिताको नाता बाहेक केही पनि सम्बन्ध छैन। सफत भन्छ नि गाउँतिर, सुफत दिदी र बहिनीको जस्तो सम्बन्ध छ। त्यो कारणले उसको चाहिँ सबभन्दा निर्दोषपना र उनै लाग्छ, उसको इनोसेन्ट भनौँ नै निर्दोषपना, त्यो नै त्यो उसको सफलताको कडी नै त्यही हो र महान नै त्यही हो र उसको रूप हो उसको अत्यन्त।
उसको कमजोर पाटो चाहिँ नि
कमजोर पक्ष त अब हाइट कम छ, अब उसको जति अरू नायिकाहरूको जति हुनुपर्ने हुन त हाइटले त केही पनि गर्दैन, हिटलरको हाइट कम हुँदा पनि संसार खायो उसले, उसलाई चाहिँ मनोबल नगिरोस्, तर त्यो त भगवान्ले दिएको चिजहरू हाइट भएको भए झन् राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। अब कमजोर पक्ष भनेको कहीँ न कहीँ अब अर्को चिज पनि छ उसको, उसलाई लिने हो भने त्यो फिजिकल्लीलाई नलिने पेसागतलाई लिने हो भने चाहिँ फिल्म नछानी खेल्छ कि जस्तो लाग्छ मलाई।
के सुझाव दिनुहुन्छ?
सुझाव त अब चुजी हुनु पर्यो। अब हिट यहाँभन्दा कति हुनु केकी अधिकारीजी होइन, उसको अत्यन्त हिट फिल्मको खाँचो छ इन्डस्ट्रीलाई, यत्तिका धेरै फलोवर्स छ उसको, त्यो चिज साबित गरिदिनु पर्यो एक दिन कि केकी अधिकारी हो भन्ने जस्तो। उसलाई म राम्रो कथा छान्नु र राम्रो फिल्म गरोस् र सफलता पाओस् भन्ने सुझाव दिन चाहन्छु।
यहाँ हाम्रो स्टोरीको भन्दा अलिक फरक विषय, केकी अधिकारीले तपाईँलाई बिहाको प्रस्ताव राख्नु भने के गर्नुहुन्छ?
अब त्यति बेला सोचौँला अब त्यो के हुन्छ भनेर योजनै म गर्दिनँ। अहिले त हाम्रो सम्बन्ध कलाकारको मात्रै छ।
अब निशा अधिकारी,
निशा अत्यन्त मुडी स्वभावको मान्छे हो। म फेरि मुडी मान्छे अत्यन्त मनपर्छ, कतिलाई चाहिँ फेरि मुडी एकदमै मन पर्दैन। मलाई चाहिँ किन यो पाँचमा छान्यो भने उसलाई मुडी भएकै कारणले नै छानेको मैले। ऊ सगरमाथा पनि चढी मलाई अत्यन्त खुसी पनि लाग्यो। मैले उसलाई चाहिँ यो पनि दिएको थिएँ, शुभकामना व्यक्त गरेको थिएँ ल चढ्नु, किनभने हामीले सरसर माया ओर ओर मायाजबार काम गर्दा जति बेला उसले गुनगुनाइरहन्थ्यो भन्थ्यो, अनि मैले ल तिमी सगरमाथा चढेपछि त्यो गीत गाउनै मैले भन्दा उसले त्यो देखाएर छडी। उसको हिम्मत, उसको एक किसिमको इच्छा शक्ति, केटी मान्छे त्यही माथि कहीँ न कहीँ हिमाल चढ्नुको लागि अलि लेकमा बसेको अलि आदिवासी जनजाति चाहिन्छ जस्तो लाग्छ मलाई। त्यो किनभने प्राकृतिक कुरा हो त्यो हिमाल चढ्नुपर्ने निकै जस्तो लाग्छ मलाई। ऊ एउटा ब्राह्मणबाट त्यही माथि चलचित्रको त्यही माथि काठमाडौँहरूको केटीले त्यो गर्नु एकदम साहस, त्यो चिज मलाई उसको साहस चाहिँ मलाई मनपर्छ, साहस पक्ष नै उसको मन।
अर्को उसको कमजोर पक्ष र सुझाव चाहिँ के छ तपाईँको?
कमजोर पक्ष चाहिँ फेरि यही साहसभित्र नै उसको कमजोर पक्षलाई चाहिँ लगेको छ। किन भन्दाखेरि फिल्मकी नायिका त राम्रो केस बनाउनु पर्ने, मुडुले केस बनाउने, घरि चाहिँ हिमाल चढ्न जाने, इनकेस रिस्क उसको केही हुन पनि सक्थ्यो, हात खुट्टा नहुन सक्थ्यो हिउँले खाएर होइन, किन त्यो त रिस्क हो नि त। नायिका जस्तो मान्छे त अत्यन्त सुन्दर राम्रै हुनुपर्ने मान्छे चाहिँ अत्यन्त अनुहारमा रूपमा रोनक ल्याइरहनुपर्छ, नायिका त हो, चाउरिनी दिनु हुँदैन। ऊ त्यो चाउरिनीको त कुरै छोड्नुहोस्, त्यो भारी बोकेर जाने हिमाल चढ्नु तर कमजोरी पक्ष हो त्यो। इनकेस उसको हात मात्र भए त अरू उसले नेक्स्ट फिल्म नपाउनु पनि सक्थ्यो, त्यो रिस्क उसले धेरै काँडामाथि हिँड्यो, त्यो कमजोर पक्ष हो। तर उसको फेरि त्यो अर्को कदमलाई त सल्युट गर्नुपर्छ। कमजोर
सुझाव के छ तपाईँको?
सुझाव त अब यसरी कठोर निर्णय नचाल्नु, सोच्नु सोध्नु बरु एकपटक फ्यान्सहरूलाई, शुभचिन्तकहरू यतिकै धेरै माया गर्ने, ऊ उसको जीवन त होला, उसले सम्झला कि मेरो व्यक्तिगत जीवन हो, मैले जे गरौँ जसो गरौँ, तर उसको पछाडि यतिका फ्यान शुभचिन्तकहरू छ भन्ने उसले भुल्नु भएन।
करिस्मा मानन्धर,
उहाँको राम्रो पक्ष भनेको सदाबहार रूपमा त्यही चाम ल्याइरहनु नै, त्यो रहस्य नै उहाँलाई मनपर्ने। मलाई म गीत गायनमै थिइनँ होइन, उहाँ आउँदा हामीहरू त्यो फिल्म त मैले हेरिनँ किनभने अझै सानो नै थिएँ भनेपछि अब सानो त भन्नु बेला मार्नु होला दिदीले। मैले किन बढ्दैछ ढुक ढुक मुटुको, म साङ्गीतिक क्षेत्रमा आइसकेको थिइनँ, जबकि म नै धेरै सानोमा आएको मान्छेले पनि भनेपछि अहिलेसम्म त आउँदा पनि मैले उहाँको अहिले पनि गीत गाएको छु। योभन्दा अगाडि मैले बसन्ती चलचित्रमा काम गर्ने मौका पाएँ उहाँहरूसँग, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदिनु, मेरै गीत पछि त भेटघाट भयो। मैले उहाँको पहिलेको हेरेको थिइनँ, सन्तान हेरेको थिइनँ, माली हेरेको थिइनँ। अहिलेसम्म मैले त्यो साथीको मैले गीत गाउँदा मलाई पनि अङ्ग्रेजीमा करिस्माजी उहाँहरू नाच्दा अहिले भेट्दा पनि उहाँ त्यतिकै हुनुहुन्छ क्या। त्यो राज, सुन्दरताको राज नै मलाई उहाँको सबल पक्ष लाग्छ।
उहाँको कमजोर पक्ष र उहाँलाई सुझाव के छ तपाईँको?
कमजोर पक्ष त उहाँ पनि मुडी हुनुहुन्छ, उहाँलाई जे निर्णय लाग्छ ढङ्ग गरिदिनुहुन्छ। अब त्यो कमजोरले उहाँलाई पनि घाटा नै पुर्यायो जस्तो लाग्छ। उहाँ अमेरिका जानुभयो, तर उहाँलाई यहाँ यत्तिका धेरै माया गर्ने हातहरूले झन्डै झन्डै बिर्सन खोजेँ होइन आजको थर्ड जेनेरेसनहरूको लागि। तर पनि केही छैन, त्यो जीवन हो, यात्रा हो। तर त्यति साह्रो कठोर चाहिँ निर्णय पनि गर्नु हुँदैन। उहाँ र निशा उस्तै उस्तै जस्तो लाग्छ मलाई।
यहीसँग जोडेर नयाँ शक्तिमा लाग्नु भएको छ नि त, एकदम मन्त्री सांसद यसपालि
अब त्यो राजनीतिमा नगइदिए हुन्थ्यो कि जस्तो लाग्छ। कुन पार्टीमा जानुभएको छ मलाई थाहा छैन, जस पार्टीमा जानुभएको छ नयाँ शक्ति हो के अरे के अहिलेको डाक्टर बाबुराम भट्टराईजीको, होइन मैले कुन पार्टीमा जानुभएको छ भनेर सोधेको।
डाक्टर बाबुराम।
तर राजनीति गर्नुको लागि पनि निकै कठोर निर्णय त लिनुपर्छ, उहाँ त ठिक हुनु होला। तर कलाकारलाई माया गर्ने र राजनीतिलाई माया गर्ने त फरक छ। हुन त अन्ततोगत्वा त आर्टिस्टको राजनीति नै हो, इन्डियामा हलिउडमा त छ, तर नेपालमा त्यो सुरुवात भइसकेको छैन। तपाईँको जो कलाकार राजनीतिमा उनीहरू प्राय प्राय निश्चित रूपमा निकै नै गायब नै भएको छ। मैले नामै लिनु पऱ्यो भने नामै लिन चाहन्छु, लिनु परेन भने पनि तपाईँहरूलाई थाहा छ त्यो कुरा।